सो गाइज, अब मैले पनि केही सोचिरहेको छु, अब केही गर्नुपर्छ भनेर होइन। अब हाम्रो राधाकृष्ण मन्दिरमा चेकिङ हुन्छ कि राति राति चाहिँ, मलाई त्यो थाहा होइन। अनि त्यसपछि पुलिस मेरो राइटमा, दाइ मेरो लेफ्टमा गाइज। म चाहिँ दाइ पुलिस आयो, दाइ पुलिस आयो, दाइ पुलिस आयो, पछाडि हिँड्नु भने दाइ चाहिँ ठुलो। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ दिउँसो कति बज्यो है? 3-4 बज्यो है, हिँड्दै कति बज्यो? सो गाइज, अहिले चाहिँ दिउँसोको 3:30 भइसक्यो। अनि मैले चाहिँ मोमो लिएर आएर खाएको थिएँ। अनि मोमो लिएर चाहिँ खाइसकेँ बाई the way होइन। खालि मैले खालि खाएपछि चाहिँ खाएँ भनेर भिडियो बनाइरहन्छु। सो गाइज, मैले चाहिँ हेर्न मैले तपाईँ देखाउनु चाहिँ यो प्याकेट थियो होइन। यहाँ हेर्न सक्नुहुन्छ मोमो बनाउने ठाउँमा यस्तो प्याकेट के होइन त। यो एकदमै धेरै युजफुल प्याकेट लाग्यो, किनभने जस्तै मोमोको बट्टा हुन्छ नि त, त्यो लियो भने चाहिँ सबैले मोमो हात पाइहाल्छ। टक्कै यहाँ राख्ने, अचार हाल्ने होइन, अनि यस्तरी प्याकेट गरेर यस्तरी यस्तरी घोल्ने, अनि त्यसपछि मोमो आनन्दले खाने कि। यो चाहिँ मलाई एकदमै दामी कुरा लाग्यो होइन। एलुमिनियमको पनि रहेछ। सो गाइज, यहाँ चाहिँ सोल पापडी रहेछ होइन। यो मैले खाछु खाथिनँ I don't know पहिला चाहिँ होइन। यो खान चाहिँ खाछु गाइज मैले होइन, तर धेरै पहिला खाएको जस्तो लाग्यो। खोइ मलाई त टेस्टै थाहा भएन यो के हो के हो, मतलब ठिक ठिकै छ, मलाई त्यस्तो खासै उ पनि लागेन। यो चाहिँ मम्मीले यहाँ धोएर सुकाइरहनु भएको छ होइन। मम्मी, यो धुने चाहिँ किन भयो र? अर्को वर्षको लागि हुन्छ भनेर? सो गाइज, अर्को वर्षको लागि हुन्छ भनेर चाहिँ मम्मीले टक्क यहाँ धोएर सुकाउनु भएको होइन। राम्रै कुरा हो त्यो नि। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ एलोभेरा होइन। अनि पहिला म एलोभेरा चाहिँ यति लाउँथेँ कि गाइज, मेरो त डेली रुटिन चाहिँ के हुन्थ्यो कि यता मुल्तानी मिट्टी लाउने, अनि मुल्तानी मिट्टी लाएपछि अनि मुख धुने, अनि एलोभेरा लाउने के, एलोभेराले फेस राम्रो हुन्छ भनेर होइन। अनि मुखमा पनि त्यो ओठमा पनि बेसार र एलोभेरा कि त बिटरुट के के लाउने लाउने भन्थे, त्यसो लाउने लाउने भनेर होइन। के के गर्थेँ मैले एलोभेरा अहिले त कति भलायो मैले त्यो लाबेला त गाइज होइन, हरेक एलोभेरा काटेर ऊ हुन्थ्यो। यो सबै एलोभेरा चाहिँ मैले लाएर काटेर अनि फेरि नयाँ फलायो एलोभेरा चाहिँ। सो गाइज, यो चामल चाहिँ यहाँ राख्नु भएर चाहिँ मैले चाहिँ ऊ यहाँ भुइँमा राख्दै थिएँ, ऊ के अरे परेवाहरूले खान्छन् भनेर होइन। सो गाइज, म चाहिँ यहाँ नुहाएर आइसकेँ भर्खरै। अनि यहाँ हेर्नु न, कट्टु लाउनु लाग्यो हेर्नु त यहाँ के हो यो, केसको दाग बस्यो कि यो यसको कलर उत्रो कि पेन्ट लगायो होइन, जति धोए पनि जाँदै जाँदैन हेर्नु, कस्तो देखिरह्यो होइन टाढोबाट हेर्दाखेरि। अनि सो अहिले चाहिँ म यहाँ नुहाएर आइसकेँ। अनि म तपाईँलाई अर्को एउटा कुरा पनि देखाउँछु होइन। सो गाइज, म चाहिँ तपाईँलाई एउटा यहाँ मेरो कपालमा लाउने म देखाउँछु तपाईँलाई अहिले चाहिँ के रहेछ। अनि मैले यो फेस वासलाई चाहिँ अहिले ह्यान्ड वासको रूपमा युज गरिरहेको छु यहाँ होइन। अब के काम हो यसको काम छैन, सो यसलाई चाहिँ ह्यान्ड वासको रूपमा युज गरिरहेको छु मैले। अनि यो छ मेरो चाहिँ एउटा स्यालिसिलिकबाट के भन्छ लोसन टाइप रहेछ यो चाहिँ होइन। मेरो चाहिँ खास गरी यहाँ अलिकति फङ्गस टाइप हो कि के हो जस्तो अलिकति भएको छु मैले चाहिँ। अनि त्यसको लागि चाहिँ मलाई डक्टरले यो दिनुभयो, अनि टक्क यो पनि लगाइहालौँ होइन। फेरि मेरो पनि कहिले लगाउने कहिले नलगाउने हुन्छ कि, अनि त्यही भएर कुरा बिग्रिरहेको, त्यही भएर आजबाट चाहिँ म डेली नै लगाउने भनेर सोचिरहेको छु। यसलाई चाहिँ पहिला यसरी हातमा हालेर यसरी दुईवटा औँला यस्तो गरेर अनि जहाँ जहाँ फङ्गस छ जस्तो लाग्छ कि त्यो चारै टाउकोतिर चारैतिर लगाउने है त्यसलाई। सो गाइज, अहिले चाहिँ नुहाएर आइसक्यो होइन, नुहाएर आइसक्यो भने त यहाँ पुवालै परेछ कि यत्रो हेर्नु। अनि पानीहरू पनि भित्र छिरेछ, लिचिक लिचिक भयो। त्योभन्दा त बरु म टक्क यहाँ एलोभेरा लगाइदिन्छु भनेर एलोभेरा ल्याएको छु होइन। सो गाइज, यहाँ सक्नुहुन्छ होइन, यो मैले यसरी एलोभेराको एउटा पुरै माथिबाट लेयरले कभर गरिदिएको छु। सो गाइज, अब मैले पनि केही सोचिरहेको छु अब केही गर्नुपर्छ भनेर होइन। अब अति नै अलिकति आफूलाई पनि कस्तो कस्तो हुन थाल्छ। अब धेरै कुराहरू सोचिरहेको मैले के के गर्नुपर्छ भनेर। त्यो त जुत्ता पनि किने होइन। फेरि मैले जुत्ता चाहिँ के भनेर किनेको थिएँ भने, मैले उहाँलाई अङ्कललाई चाहिँ के भनेको थिएँ भने, मलाई चाहिँ यस्तो जुत्ता दिनुहोस् जसले चाहिँ म मेरो हरेक त्यो जुन जुन सोचेको छ त्यसलाई चाहिँ यो जुत्ताले चाहिँ हेल्प गरोस् भनेर भनेको थिएँ। अनि उहाँले आफै भन्नुभएको थियो, तिमी हाइकिङ जाऊ, रनिङ गर 2 घन्टा कि तिमी दिनभरि उभिए पनि त्यस्तो अनइजी फिल हुँदैन यो सुजमा चाहिँ भनेर त्यसरी पुरै भनेर पुरै बेच्नु भएको थियो होइन। अब हेरौँ टक्क मैले चाहिँ रनिङ जाम होइन, आफ्नो बडीलाई अब अलिकति राम्रो बनाऊँ होइन, अलिकति हेल्दी बसौँ भनेर मैले प्लानिङहरू गरेर आएको छु। तपाईँले आउने भिडियोहरूमा देखि नै हाल्नुहुन्छ त्यसको के के प्लानिङ छ, के के गर्छु भनेर चाहिँ होइन।
थम्नेल लिनु पऱ्यो गाइस, थम्नेल चाहिँ लिनुपर्छ गाइस, के गर्ने। सो गाइस अब भोलि सोचौँला सबै कुरा सोच्ने चाहिँ। अहिले चाहिँ मैले पिज्जा मगाएको छु, टक्क पिज्जा आउँछ, पिज्जा खाऊँ। अनि अब मम्मीहरू पनि जानु भइसक्यो, अब टक्कै त माथि जाऊँ अनि एडिटिङ गर्न थालौँ ल। सो गाइस म चाहिँ एडिटिङ गरेर बस्न लागेको थिएँ, अनि ट्याक्कै एडिटिङ गर्न लागेको यहाँ पिज्जा आयो भनेर कल गर्नुभयो। सो हेर्न सक्नुहुन्छ टमाटर चाहिँ म खासै खान्न, सो मैले टमाटर चाहिँ यहाँ राख्दैछु। यहाँ त पिज्जा, ओ my God मिठो मिठो। सो गाइस अहिले चाहिँ म यहाँ फ्यान्टा लिएर आएको बाहिर होइन। अनि आज के भयो थाहा तपाईँलाई? म गाइस हेर्नु फ्यान्टा लिन गएको है, हाम्रो राधाकृष्ण मन्दिरमा चेकिङ हुन्छ कि राति राति चाहिँ, मलाई त्यो थाहा होइन। अनि त्यस्तो हेभी त नहोला चेकिङ, त्यस्तो केही नहोला भनेर गाइस हेर्नु गएको त अगाडि पुलिस। फेरि म पुलिसदेखि आत्तिहाल्ने, किनभने मलाई पोहोर तिहारको बेला चाहिँ पुलिसले समातेर, तिहार र दसैँको बिचमा समातेर मलाई लास्टै नै अत्ताएर, अनि म चाहिँ पुलिसदेखि डराउँछु ट्राफिकदेखि होइन। दुईजना रहेछन् गाइज हेर्नु। अब मेरो सातो पुत्लोहरू चाहिँ दाइ चाहिँ नाति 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 स्या स्या भनेर भन्छन् होइन। मसँग लाइसेन्स छैन गाइज बाई the way, अनि दाइसँग चाहिँ लाइसेन्स छ। अनि नाति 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 साइड लाइट दियो भनेर भने साइड लाइट दिएँ गाइज। अब यसो राइटको ऐनामा हेरिरहेको थिएँ म, यस्तो लेफ्ट लाइनमा थिएँ नि त, राइटको ऐनामा हेर्छु गाइज, दाइको हातले केही पनि देख्दिनँ। बाइक आयो स्कुटर आयो केही पनि थाहा छैन गाइज। म त पुलिसकै अगाडि यस्तरी पछाडि हेरेर कोही बाइक आयो कि नै मैले भने दाइ चाहिँ गोरु तैँले त्यहाँ के अरे ऊ ऐना हेर्न सकिनस् भनेर भन्दै हुनुहुन्छ मलाई होइन। म तर्सिरहेको डराइरहेको होइन। अनि गएर रोक्यो, ल ठिक छ भनेर भने। पुलिस उतापट्टि फर्किरहेको थियो त, जहाँ दाइले चाहिँ बिरयानी लिन जानुभएको थियो खास गरी यहीँ सिनामनमा होइन, यहीँ राधाकृष्ण मन्दिरभन्दा अलिकति साइडमै छ, 10 सेकेन्ड साइडमा। अनि जहाँ त्यहाँ रेस्टुरेन्ट टाइप छ नि त्यहीँ पुलिस आइरहेको के, मेरै सिधा आइरह। म चाहिँ यस्तो छड्के यस्तो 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 हेलमेट लगाएको नि त देखिँदैन नि त रातिको समय, यस्तो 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 गरेर हेरेर अनि पुलिस आयो होइन। अनि दाइ म चाहिँ अब डर लाग्यो भनेर दाइलाई हेलमेट दिन्छु, अनि त्यसपछि दाइले चलाउँछ, म पछाडि बसेर लान्छु भने बाइक चाहिँ के अरे कि धेरै बाइक गाडीहरू थियो त्यसको बिचमा हाल्न थालेँ, हाले पनि। अनि उत्रेर भित्र जानु लागेको त दाइ फेरि बिरयानी लिएर आइसकेछन्। अनि त्यसपछि पुलिस मेरो राइटमा, दाइ मेरो लेफ्टमा गाइस। म चाहिँ दाइ पुलिस आयो, दाइ पुलिस आयो, दाइ पुलिस आयो, पछाडि हिँड्नु भने दाइ चाहिँ हिँड्दा मैले लिइसकेँ। अनि म चाहिँ ए लिइसक्नु भयो ल जाम जाम भनेको पुलिस के। अनि लिटरली गाइज पुलिस मेरै पछाडिबाट गएर रेस्टुरेन्टमा गएको थियो। अनि दाइले चाहिँ जति आत्यो त्यति समाउने हो कि पुलिसहरूले भनेर भने। अनि म चाहिँ अनि पुरै मन तरो बनाएर पुलिसकै अगाडि ट्याक्कै साइड लाइट दिएर अनि आएको गाइज। एकदमै मलाई यस्तो हाँसु ल आज समातो भनेर मलाई यस्तो डर लागिरहेको थियो गाइज होइन। अब त्यही हो, अब चाहिँ मैले यहाँ फ्यान्टा लिएर आएर आएको छु होइन। टक्क अब फ्यान्टा पिउँ, अनि टक्क यो चिसो फ्यान्टा पिएपछि यो ब्ल्याङ्केट यसरी पुरै ओढेर अनि सुत्न यस्तो मजा आउँछ कि गाइज होइन। अनि कसरी हा हु गरेर करा त नि,
ल ला त यहाँ दुइटा यसरी बसेको छ।
म त के के न हो भनेर आएको दौडेर।
अनि यहाँ यसरी बसेको छ क्या, यसरी दुइटा दुइटा त एउटा पाले बिरालो अर्को बिरालो गरे त झसेन म।
सो गाइज अहिले चाहिँ बिहान भइसक्यो, ल ल। सो गाइज अहिले चाहिँ बिहान भइसक्यो होइन। अनि बिहान माथि बसिरहेको थिएँ, आनन्दले सुतिरहेको थिएँ। मम्मी चाहिँ या हु गरेर कराउन थाल्यो नि होइन। म त तर्सेर के हो भनेर आएको त यहाँ चाहिँ दुइटा बिरालो बसिरहेको अरे कि, त्यही अस्तिको एउटा पालेको बिरालो अनि एउटा बाहिरको बिरालो जस्तो लाग्यो बसिरहेको थियो मम्मी त। त्यो चाहिँ या हु गर्न थाल्यो नि, अनि दौडेर आयो के भन्दा। सो गाइज अहिले चाहिँ बिहान भइसक्यो। यहाँ पानी आएर पानी पनि भर्नु छ होइन, भोक पनि लागिरहेको, के खा भएर स्टिल निन्द्रा लागिरहेको। 11 बजीतिर सुतेको थिएँ हिजो राति होइन। त्यही हो, अब आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरैभन्दा धेरै नै जप गर्नुहोस्। राधे राधे, बाई। मम्मी अहिले तर्सिनु भएको त्यहीँ उता दुइटा बिरालो छ नि, त्यहाँ उता खेल्दा अनि एउटा यहाँ बसिरह, यहाँ एउटा चाहिँ यहाँ खेलिरह। हो यही दुइटा बिरालोको कारणले गर्दा मम्मी तर्सिनु भएको।